रवि लामिछानेले प्रचण्डलाई छोड्न नसकेको किन हो? अन्तिममा विश्वासको मत दिने पनि उनी नै भए। माधव नेपाल त बोनसै छन्, प्रचण्डलाई केही छैन होइन।
भोलि फेरि गृहमन्त्री खान
अझ प्रचण्डले भने रे यो 63लाई एक ठाउँमा राख्नुपर्छ, काङ्ग्रेस एमाले घाचाकुच्चा हुने बित्तिकै हाम्रो पालो आइहाल्छ भन्दै थियो रे।
कुरो त्यही हो,
भनेको अहिले पनि प्रचण्डले कहाँनिर जादु देखाउँछन् भनेर रवि लामिछाने कुदिराखेका छन् होइन त?
त्यो त्यही हो। त्यहाँ गेट नम्बर 1, गेट नम्बर 2, 3 नम्बर गेटबाट वकिलहरू मात्रै छिर्छन् क्यारे, 4 नम्बर गेट भनेको अनामनगरपट्टिबाट छिर्ने, यसकै पेरिफेरीमा मात्रै हो नि यिनीहरू, कुन चाहिँ गेटबाट छिर्ने भन्ने कुरो मात्रै हो।
अहिले पनि रवि
जसरी नै सिंहदरबार छिर्नु पऱ्यो, गेट चाहिँ कुन प्रयोग गर्ने।
लामिछानेलाई अहिले पनि आशा छ, प्रचण्ड त जादुगर हुन्, कहाँनिर जादु गरेर फ्याट्टै पासा पल्टाउने हो भनेर कुदिराखेका छन् होइन?
मैले देखेँ, अब मैले खुलेर कमजोरी बताउँछु। अब म खुलेर मैले रवि लामिछानेका 3वटा कमजोरी पत्ता लगाएँ।
तिनवटा, जम्मा तिनवटा,
यो बिच जम्मा 3टा,
ए थ्रिपी।
पैसा, पत्नी, पद।
ओली पीडित सङ्घका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल, दुई सदस्य, तीन सदस्य भन्नु, एउटा पुष्पकमल दाहाल, माधव कुमार नेपाल,
अनि वरिष्ठ उपाध्यक्ष होइन रवि 21 सिट
ए वरिष्ठ उपाध्यक्ष माधव कुमार, ए रवि,
रवि, अनि कनिष्ठ अध्यक्ष माधव कुमार नेपाल।
ओली पीडित सङ्घका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष रवि लामिछाने।
ओली पीडित छन्।
कति सुहायो, कति सुहायो गठबन्धनमा प्रचण्ड, रवि लामिछाने, माधव नेपाल, विपक्षी मोर्चाले अहिले तीन भाइ तिनतिर बसेर हिजो बैठक गरिरहेको थिए। कति सुहायो, कति सुहायो जस्तै भएन सर यो।
यो लाजको यो चाहिँ त्यो सरकारको विपक्षी होइन, ओलीले सबक सिकाएकाहरूको गठबन्धन हो त्यो।
केपी ओलीलाई गरेको नियुक्ति गैर संवैधानिक भयो, अदालतबाट उल्ट्याएर देखाउँछौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर देखाउँछौँ भनेर हिँडेका छन् रवि लामिछाने र प्रचण्डका केटाहरू।
तपाईँले वकिलहरूको कुरा गरे, आलमको मुद्दा शम्भु थापाले लिया देखिया मान्छे हामी।
सर देख्नु भएको छैन?
वकिलले जुन पक्ष नि लिन्छ, दाम आउनु पर्यो होइन। एनसेलको पक्ष र विपक्षमा दुवैका वकिलहरूले बहस गरे थाहा छ मलाई। कर तिर्नुपर्छ, कर तिर्नु पर्दैन। कोशी प्रदेशमा 5बाट 2मा कसरी आयो? 5 अन्तर्गत नेपाली काङ्ग्रेसकोले मन्त्री हुँदाखेरि 5 अनुसार भएको हो नि त शेखर कोइरालाको।
ओहो हो,
एमाले बहुमत दिएर 5 प्रक्रिया पुरा भइसकेर ऊ मुख्यमन्त्री वैधानिक बनिसकेका थियो। वैधानिक भइसकेका हुनाले उसलाई हटाए पछाडि फेरि 2 गयो, चुनावमा गएन, प्रक्रिया सुरु भयो।
प्रक्रिया सुरु भयो भने अहिलेको हाम्रो संविधानले चाहिँ अब कुनै विकल्पबाट सरकार बन्दैन भनेर संसदले नै अनाउन्समेन्ट नगरेसम्म यो रोडेपिङ घुम्या घुमै छ।
अनि सुन्नु, पाँचौँले 4 अनुसारको विश्वासको मत नलिकन चुनावमा गइँदैन, बुझ्नु भएन? पाँचौँले 4 अनुसारको विश्वासको मत नपाएसम्म गइँदैन। अस्ति गण्डकीमा 3मा कसरी गयो भन्छन्। गण्डकीमा विश्वासको मत 30 दिनभित्र लिनुपर्ने त्यो 68को उपधारा 4 बमोजिम 30लाई नि बहुमत भनियो।
आर्थिक अभियन्ता राजनैतिक विश्लेषक बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब हुँदा हुँदा सरकार परिवर्तन भयो, खेल परिवर्तन भयो, भोलि विश्वासको मत लिने दिनसम्म आइपुग्यो, फेरि संयोग कस्तो छ, एकातिर अदालतमा इजलास बस्दैछ, एकातिर विश्वासको मतको प्रक्रिया अगाडि बढ्दैछ। कतै भोलि नै त केपी सरकार विस्थापित हुने होइन, उचालिएर हिँडेका छन् माओवादी र रवि लामिछानेको वकिलहरू संविधानका ठेली बोकेर कुनै पनि हालतमा अब 76-3 जान्छ, उहाँहरूलाई हतार भएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको कुर्सीमा राख्न रवि लामिछाने र प्रचण्डका वकिलहरूलाई साह्रै हतार भइराखेको छ। के हुन्छ अब ल बताउनुहोस् त।
अर्को नौटङ्की जुन अस्ति केपी ओलीको, म त गिरिबन्धु ओली भन्छु, ओलीको विरोधी नै हो म होइन, ओलीसँग मैले आश गरेको छैन किनभने पटक पटक, तर अस्ति जुन नियुक्ति भएको छ 2 अनुसारको, त्यो सरासर एकदम संविधानको अक्षरशः पालना भएर आएको छ।
अनि संविधान विपरीत भयो अरे नि त, संविधान विपरीत केपी ओलीलाई नियुक्ति गरेको भनेर अदालत गएका छन् साथीहरू, अदालतबाट उल्ट्याउँछु भनेर हिँडेका छन्।
76-3मा छ, एकदम कहीँ कतै छैन, एक इन्च पनि छैन संविधानले लेखेकोमा, संविधानभन्दा बाहिर गएर लेखिएको छैन। भोलि उनले यता 2 तिहाई ल्याउँछन्, उता त्यो मुद्दामा होइन 2 अनुसार राष्ट्रपतिले गरेको कदम ठिक छ भनेर नै प्रत्युत्तर आउँछ होइन, फैसला आउँछ। त्यो संविधानको अरू काहीँ केही गर्नु पर्दैन, अदालतले के भन्छ भनेर पनि सोध्नु पर्दैन। संविधान एकचोटि किनेर पढ केटा हो, संविधानमा लेखेको कुरो के हो भने पछाडि एउटा धारा नपढ, दुई चारवटा धारा छन्, कुन धारा पानी आइछ त्यही धारा पानी हेर तिमीहरूले।
होइन, अनि केटाहरूले पढेका छैनन् र संविधान वकिलहरू नै छन् त,
होइन? कहाँबाट पढ्यो? त्यो पढ्या मान्छेले त्यो संविधानको सबै कहाँनिर के लेखेको छ भन्ने कुरो थाहा पाउनु पर्दैन?
वकिलहरूले मुद्दा हालेका छन्, अधिवक्ताहरूले केपी ओलीलाई गरेको नियुक्ति गैर संवैधानिक भयो, अदालतबाट उल्ट्याएर देखाउँछौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर देखाउँछौँ भनेर हिँडेका छन् रवि लामिछाने र प्रचण्डका केटाहरू।
त्यो ए तपाईँले वकिलहरूको कुरा गरे, आलमको मुद्दा शम्भु थापाले लिया देखिया मान्छे हामी।
सर देख्नु भएको छैन?
वकिलले जुन पक्ष नि लिन्छ, दाम आउनु पर्यो होइन? एनसेलको पक्ष र विपक्षमा दुवैका वकिलहरूले बहस गरे थाहा छ मलाई। कर तिर्नु पर्छ, कर तिर्नु पर्दैन, संविधानै छ नि। संविधानले भनेको कुरो सर पढ्दै हुँदैन।
तपाईँ पनि संविधान बोकेर हिँड्न थाल्नुभयो?
एकचोटि पढ्नु पर्यो नि, हामी पनि त युनिभर्सिटीको विद्यार्थी हो, कानुनको पो होइन त।
ए तपाईँ पनि संविधान बोकेर हिँड्न थाल्नुभएछ क्या?
मैले बोकेर होइन, मैले उनीहरूले भने पछाडि नेपाली जनताले कानुन जान्दिनँ भन्न पाउँदैन।
भनेपछि आज वकिललाई नै कानुन पढाउनु पर्ने स्थिति आयो होइन त?
एकदम धारा 76 कोले के भन्छ ल हेर्नुहोस् है, अरू त जम्मैले पढ्नु परेन, जम्मै आफ्ना घरमा पढे हुन्छ।
अलि चल्ला।
76(2) अन्तर्गत के हुन्छ? उपधारा 1 बमोजिम सरकार हुने अवस्था नरहेमा, कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभाका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूले समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। 2, एकको त बहुमत छैन, यो अहिले निष्क्रिय धारा हो। धारा 3 ले भन्छ प्रतिनिधि सभाको निर्वाचनमा अन्तिम परिणाम घोषणा भएको मितिले 3 दिनभित्र 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नरहेमा, अर्थात् अस्ति ओलीले बहुमत पुर्याएर नगएको भएमा शेरबहादुर देउवाको पालो आउने, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मात्र आउने। भोलि लिने भनेको विश्वासको मत उपधारा 4 बमोजिम। उपधारा 4 ले के भन्यो? 4 मा भनेको चाहिँ 2, 3 र 5 कोले चाहिँ 30 दिनभित्र प्रधानमन्त्री नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव पेश गर्नु पर्यो, त्यो पास हुनु पर्यो। त्यो विश्वासको प्रस्ताव पास भइसकेपछि मात्र वैधानिक रूपमा प्रधानमन्त्री बन्छ, नत्र त्यो भोलि ओलीले विश्वासको मत प्राप्त गरेन भनेदेखि ओली दुईचोटिभन्दा नेपालको प्रधानमन्त्री भएनन् भने हुन्छ। अस्तिनको तेस्रो पटक पनि ढुसिया हो, तेस्रो पटकको नियुक्ति पनि ढुसिया हो, त्यसका विश्वासको मत लिनै गइएन। 30 दिनभित्र विश्वासको मत लिन नसके हुनाले त्यो तेस्रो कार्यकाल ढुसिया कार्यकाल, यो भोलि नपाए पनि हिजोको नियुक्ति ल्याए ढुसिया कार्यकाल, यो पदमुक्त होइन यो। फेरि हेर्नुहोस् है, यो संविधानको धाराले त्यो भनेर लिएर आउँछ। अब यो जान्नलाई किन यसो भनियो भनेर भन्दाखेरि उपधारा 77 मा गएर हेर्नुपर्छ। नियुक्त प्रधानमन्त्री हुन्छ कि हुँदैन, यो उपधारा 4 बमोजिम प्रधानमन्त्री रिक्त हुन्छ कि हुँदैन, यहाँ सुन्नुहोस्। क, निजले राष्ट्रपति रिक्त हुने अवस्था, प्रधानमन्त्रीको पद कहिले रिक्त हुन्छ होइन? रिक्त हुन्छ भनेको निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ए क, उपधारा 77 को क ख होइन, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा, अस्ति धारा 100 अनुसार प्रचण्डले पास नभएको 100ले हो, त्यो पास हुन नसकेमा लग्यो, वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, यो 100को खले भन्यो, अथवा यो उपधारा 100को के धारा 100को उपधारा 3 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएको अवस्थामा रिक्त हुने।
एक अस्ति प्रचण्ड खुमलटार पुगेको धारा 100ले बगायो, 100को धाराले वार्ल बगाएर खुमलटार पुर्यायो, केपी ओलीलाई 76को धारा 2ले बालोटार पुर्यायो।
ग, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, यो पनि एकचोटि प्रयोग गरिसकेका छ। प्रचण्ड र माधव नेपाल मिलेर ओलीलाई साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकाले। निर्वाचन आयोगमा यिनीहरूको दर्ता भइदिएको भए त्यो दिन ओलीको पद खर्लाकै ढल्ने। निर्वाचन आयोगमा त ओली एमालेको पार्टी ओलीकै जात, यिनीहरूको सिग्नेचर नचल्ने भएर जोगिया गरे होइन कारवाही यिनीहरूले।
गरे गरे भने ल ल ठिक छ।
अनि पढ्नु ग घ सुन्नु या न, यो पढ्दा ठाउँमा हामी अझै आएको छैनौँ, अहिलेसम्म त वकिलले भने जति मात्रै भयो।
अब यहाँ अझै बाँकी छ, ए बाँकी छ, ए
अब घ, निज भगवानको प्यारो भएमा, होइन होइन होइन, मृत्यु भएमा।
त्यो त्यो त अहिलेसम्म कोही भएको छैन। ल
अब यही धाराको उपधारा 8 नपढेसम्म यी मान्छेहरूको कन्फ्युज कहिले पनि हट्दैन।
मृत्यु भएमा
यो कन्फ्युज राष्ट्रपतिले गरे सही थियो या गलत थियो भन्ने कुरो धारा 76 को उपधारा 8 खर्र पढ्नुपर्छ। यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र, यहाँ गलत लेखेको छ है, माथि 30 दिनभित्र लेखेको छ, यहाँ चाहिँ 35 दिन छ।
तल 35।
गलत हो कि सही हो? अब यो धारा अन्तर्गत चाहिँ सुरुमा 35 जाला होइन, यहाँ 35 दिन लेखेको छ, यहाँ चाहिँ 30 दिनभित्र भनेर लेखेको छ एकमा चाहिँ होइन, धारा 1 को उपधारा प्राप्त होइन।
त्यो धारा त्यही छ, सही र गलत भन्ने कुरा भने या यस्तो लेखा छ भन्नु पर्यो। 5 दिन त्यहाँ बडा ठिक छ, त्यो 5 दिन बढी थियो।
अनि 35 दिनभित्र, यो 35 दिनभित्र यस धारा बमोजिम, यस धारा भनेको धारा 76 बमोजिम, यो उपधारा बमोजिम होइन, यो धारा 76 को 3 भने उपधारा हो।
सरकार बन्ने धारा 76 बमोजिम हो।
धारा बमोजिम, बमोजिम भने पछाडि भए 1, नभए 2, 2 नसकिए 3, 2 को प्रक्रिया नपुगे 3, 3 को प्रक्रिया नपुगे 5, 5 को नि प्रक्रिया नपुगे चुनाव। यसले लेख्या यति हो प्रक्रिया। यो 68 मा पनि लागू हुन्छ, म गरिदिउँला धारा 168 मा सेम होइन।
त्यो सेम एउटै हो, 168 प्रदेशको हो, यो 76 सङ्घको हो।
अब म भन्छु तपाईँलाई यो दिन्छु होइन।
ल जाउँ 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 जाउँ।
भएमा धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी, प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया, प्रक्रिया भने दुई अनुसार बन्नेले पहिला दुई अनुसारको बहुमत पुर्याउनु पर्यो, राष्ट्रपति समक्ष दाबी गर्नु पर्यो, राष्ट्रपति समक्ष दाबी गरिसके पछाडि नियुक्ति पत्र लिनु पर्यो, नियुक्ति पत्र लिएको 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। यस प्रक्रिया, त्यो प्रक्रिया पास नभएमा 3 प्रक्रिया, प्रक्रिया भने त ठाडो नियुक्तिलाई प्रक्रिया भनिन्छ, सिधै गरेलाई प्रक्रिया भनिँदैन नि। हो प्रक्रिया, प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया चाहिँ के गर्नेछ? सम्पन्न गर्नुपर्नेछ, सम्पन्न गर्नुपर्नेछ भनेर लेखो। अब प्रक्रिया अब कुन कुन बेला गर्न पाउने भयो? धारा 2 मा जान पाउने। यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको, पद रिक्त भयो सय अनुसार, अहिले 77ले भनेअनुसार त्यो रिक्त भएको मितिले प्रक्रिया सुरु भयो। अब भोलि ओलीले बहुमत प्राप्त गरे पछाडि पर्सि ओलीले राजीनामा दियो भने फेरि 2 मा जाने हो, 3 होइन। तर भोलि फेल भए मात्रै 3 जान पाउँछ।
यो त स्पष्ट यति सामान्य कुरा छ होइन त।
यति सामान्य कुराले भनेको छ।
भोलि केपी ओलीले विश्वासको मत प्राप्त गरेनन् 76-4 बमोजिम भने स्वतः शेरबहादुर देउवा प्रधानमन्त्री हुने भए होइन।
अनि हो नि भाइ,
उनले पर्सि राजीनामा दिए भने त फेरि 76-2 कै सुरुवात हुन्छ।
दुईमै सर हुन्छ। अब यहाँ 100ले के भन्यो? 100को 2 मात्रै पढ्यौँ होइन हामी, एकलाई पढ्यौँ। उपधारा 2 के प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ हो। अनि जनता झुक्याउने धारा 4 भन्छु मैले, यो अविश्वासको प्रस्ताव ल्याउनु नपाइने भने चाहिँदैन नचाहिने चाहिँ किन ल्याउनु होइन। यो धारा 4 चाहिँ जनता झुक्याउने धारा यो होइन। अब धारा 3 2 को प्रक्रिया पछाडि 3 जाने भने त 100को 2मा भोट लिए पछाडि 3 त 100मै जाने हो नि त, 6मा जाने हो, 6 तारा जाने हो र।
हो अब ल ल यो कुरा के ल
अब 3ले के भन्छ भन्नु है, म 3 को पढिदिन्छु। उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभा समक्ष कायम रहेका सम्पूर्ण सदस्यहरू सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने छ। प्रधानमन्त्री मुक्त भए पछाडि प्रक्रिया 76मा जान्छ भनेपछि सुरु हुन्छ।
76को फेरि सुरु हुन्छ, 1 नभए 2, 2 नभए 3, 3 नभए 5, आँगनीमा नाच।
अब यो भनेपछि अब यसमा अब म तपाईँलाई हिजोका नजिर दुईटा पनि पढिदिन्छु, दुईटा पढिदिन्छु। कोशी प्रदेशमा 5बाट 2मा कसरी आयो? 5 अन्तर्गत नेपाली काङ्ग्रेसकोले मन्त्री हुँदाखेरि 5 अनुसार भएको हो नि त शेखर कोइरालाको, एमाले बहुमत दिएर 5 प्रक्रिया पुरा भइसकेर ऊ मुख्यमन्त्री वैधानिक बनिसकेका थियो।
ओहो हो,
वैधानिक भइसक्यो हुनाले उसलाई हटाए पछाडि फेरि दुई गयो, चुनावमा गएन, प्रक्रिया सुरु भयो।
प्रक्रिया सुरु भयो भने अहिलेको हाम्रो संविधानले चाहिँ अब कुनै विकल्पबाट सरकार बन्दैन भनेर संसदले नै अनाउन्समेन्ट नगरेसम्म यो रोडेपिङ घुम्या घुमै छ।
अनि सुन्नु, पाँचौँले चार अनुसारको विश्वासको मत नलिकन चुनावमा गइँदैन, बुझ्नु भएन? पाँचौँले चार अनुसारको विश्वासको मत नपाएसम्म गइँदैन। अस्ति गण्डकीमा 3मा कसरी गयो भन्छन्, गण्डकीमा विश्वासको मत 30 दिनभित्र लिनुपर्ने त्यो 68को उपधारा 4 बमोजिम 30लाई नि बहुमत भनियो हो, 30लाई बहुमत भन्यो पछाडि 30 बहुमत होइन, 31 हो 60मा हो। यो कारणले गर्दाखेरि त्यो प्रक्रिया पुगेन, त्यो मुख्यमन्त्री ढुसियो अनि 3 अन्तर्गत काङ्ग्रेस आयो।
हो। अब जस्तो गण्डकीको 3 अन्तर्गतको ढलो भने फेरि 2मा जाने हो नि।
अनि अब ढलो भने अविश्वासको मत अस्ति म दिपक मनाङले दिए पछाडि त्यो वैधानिकता पुग्यो।
अब ढलो भने 3को वैधानिक हो, अब 3को ढलो भने फेरि 2मा जाने, यहाँ 3बाट 5मा जान्छ भन्छन् फेरि प्रचण्ड महात्मीहरूले।
अब भए पछाडि अब ढलो भने दुईमै जाने हो, एक छैन जाँदैन, पाँचमा जानु पर्दैन।
ल ठिक छ, यो कुरा क्लियर भयो भनेपछि केपी ओलीले आरामले विश्वासको मत पाउँछन्, अदालतबाट पनि त्यसलाई वैधता ठहरिन्छ, कुरा अगाडि बढ्छ।
पाउँछन् अदालतलेबाट पनि, अदालतले व्याख्या अहिले मैले भने चाहिँ हेर संविधान पढ्छ।
अनि तपाईँ त वकिल होइन, कालो कोट चिटिक्क टल्काएर हिँडेका छन्, आइरन लगाएर, यति पनि बुझ्दैनन् अधिवक्ताहरू कि नुनको सोझो गरेका गर्नुपर्ने बाध्यता छ यिनीहरूलाई?
मैले एक दिन स्वागत सरसँग नै, स्वागत सर पनि अहिले यो तिनकै कुरामा गर्नुहुन्छ, स्वागत सरसँग भनेको थिएँ यही कोट पहिलोपटक लाएर जाँदाखेरि, तपाईँहरूले ल पढ्दाखेरि मास्टर गर्ने बेला कति पैसा लाग्यो सर भने, कति लाग्यो लाग्यो भने खर्च गर्दा त्यस्तो जब वकिल त हामी त यी जम्मा 4000 भयौँ भनेर भने हामीले, होइन? 4000को कोट के झ्यापा लाउने बित्तिकै वकिल जस्तो देखिहाल्यो नि, कालो टोपी कालो कोट।
अब यो कुरा एउटा भयो। अनि फेरि एउटा भजन छ क्या, कति सुहायो कति सुहायो नाकको छाला बाघको छाला नाकको माला कति सुहायो भन्ने एउटा भजन थियो नि, गीत क्या बेला बेला।
छ 6 सप्ताह लागेको बेला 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 केटाहरूले गुनगुनाउँछन्।
अनि अहिले कति सुहायो कति सुहायो गठबन्धनमा प्रचण्ड, रवि लामिछाने, माधव नेपाल विपक्षी मोर्चाले अहिले तीन भाइ तिनतिर बसेर हिजो बैठक गरिरहेको थिए, कति सुहायो कति सुहायो जस्तै भएन सर यो
यो लाजको यो चाहिँ त्यो सरकारको विपक्षी होइन, ओलीले सबक सिकाएकाहरूको गठबन्धन हो
भने यो विपक्षी मोर्चा होइन, ओली पीडित मोर्चा,
होइन। ओली ओली एग्निस्ट ओलीले फकाइ फकाइ दिएको धोकाका, ओलीले फकाइ फकाइ दिएका धोकाका ओली पीडित हो।
ओली
एकदम क्या राम्रो शब्द राख्नुभयो, ओली पीडित समूह
ओली पीडित सङ्घ, ओली पीडित सङ्घका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल, दुई सदस्य, तीन सदस्य भन्नु, एउटा पुष्पकमल दाहाल, माधव कुमार नेपाल,
हो। अनि वरिष्ठ उपाध्यक्ष होइन रवि 21 सिट
ए वरिष्ठ उपाध्यक्ष माधव कुमार, ए रवि, ओली
रवि, अनि कनिष्ठ अध्यक्ष माधव कुमार नेपाल, ओली त्यो ओली पीडित छन्।
पीडित सङ्घका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष रवि लामिछाने, सचिव कि सदस्य माधव नेपाल,
कुन माधव नेपाल कनिष्ठ उपाध्यक्ष,
कनिष्ठ उपाध्यक्ष, तीन सदस्य ओली पीडित सङ्घ गठन भएछ सर।
ओली अध्यक्ष मण्डल
अनि प्रचण्डको यो रवि लामिछानेको प्रचण्ड भक्ति चाहिँ कति साह्रो हो, सरकारमा हुँदा पनि नछोड्ने, प्रतिपक्षमा हुँदा पनि नछोड्ने, छोड्दै नछोड्ने रे अहिले त रवि लामिछानेले प्रचण्डलाई।
होइन, ओलीलाई जसले साथ दिन्छन् त्यसैका ओलीलाई पनि त जोड्दै नजोड्या हो भने पछि लाए त्यो के अरे त्यो दौराको फेरो समाते समाते हिँड्या त हामीले अस्ति पनि देखिया त हो नि।
अनि अस्ति नै चुनावमा त रवि लामिछानेले लखेटेर गोर्खा पुगेका प्रचण्ड भन्ने गाउँ हल्ला थियो बजारमा, होइन रहेछ कि हो कि के हो?
यो नसुन्नुहोस्
रविले लखेटेर प्रचण्ड चितवनबाट भागेर गोर्खा गएको भन्ने थियो क्या, अहिले त छोड्दैन नि त।
भने होइन त, त्यही बेला मैले पनि भने होइन।
हुन चाहिँ हो त्यो चाहिँ।
मलाई सोधे गोर्खा किन गए प्रधानमन्त्री भनेर, त्यो मेरो चुनावकै बेला, तपाईँहरूलाई थाहा नै छैन। त्यहाँ चितवना विकास निर्माण गरेर जम्मैका टोल टोला मोटरसाइकल जाने बाटो बनाए, त्यो पनि पिचसहितको पैसा लिएर गएर चुनावी क्षेत्र भनेर बनाए। अब भोटर त्यो बुथबाट भोट हाल्ने बित्तिकै गाउँले छोरा मोटरसाइकल जाँदैछ, पछि पछि लागिहाल्ने, बुथ कहाँ साट्ने? गोर्खा गएपछि त डोका बोकेर ल्याउने हो, बाटा साट्न मिल्छ, त्यही भएर ती गोर्खा गएका भनेर मैले भनेको थिएँ।
तर सुन्नु न,
हो हेर्नुहोस् है, अब अहिले रवि लामिछानेलाई कहाँबाट
रवि लामिछानेको इज्जत आएको छ अहिले, इज्जत आएको छ रवि लामिछानेको मान प्रतिष्ठा इज्जत गौरव बढिराखेको छ अहिले।
ए गौरव भने पछाडि मलाई याद आयो,
प्रचण्ड पुरानो घटनाको याद आयो क्या, एउटा स्यालबाजे।
मलाई आजभोलि बजारमा चल्या शब्दको याद आयो, हाम्रो महान गौरवशाली पार्टी भन्थ्यो, त्यो पार्टी थाहा छ नि तपाईँलाई, यदि भने पछाडि यो कुन पार्टी भन्ने कुरो थाहा हुन्छ होइन।
हाम्रो महान तथा गौरवशाली पार्टी।
महान गौरवशाली पार्टी भने पछाडि यसमा काङ्ग्रेस एमाले अटाउँदैन, झरप्पे आउँछ माओवादी हो। अब नयाँ रासोपामा पनि नयाँ शब्द उच्चारण हुन थालेको छ, राष्ट्रिय स्वतन्त्र करुणामय पार्टी, करुणाभाव भएको पार्टी जागिर।
करुणा भाव बेला बेला जागिरहन्छ। म त्यहाँ अझै मजाले आउँछु प्रश्न। त्योभन्दा अगाडि रवि लामिछानेले प्रचण्डलाई छोड्न नसकेको किन हो? अन्तिममा विश्वासको मत दिने पनि उनी नै भए। माधव नेपाल त बोनसै छन्, प्रचण्डलाई केही छैन होइन।
भोलि फेरि गृहमन्त्री खान
अझ प्रचण्डले भने रे यो 63लाई एक ठाउँमा राख्नुपर्छ, काङ्ग्रेस एमाले घाचाकुच्चा हुने बित्तिकै हाम्रो पालो आइहाल्छ भन्दै थिए रे।
कुरो त्यही हो,
भनेको अहिले पनि प्रचण्डले कहाँनिर जादु देखाउँछन् भनेर रवि लामिछाने कुदिराखेका छन् होइन त?
त्यही हो। त्यहाँ गेट नम्बर 1, गेट नम्बर 2, 3 नम्बर गेटबाट वकिलहरू मात्रै छिर्छन् क्यारे, 4 नम्बर गेट भनेको अनामनगरपट्टिबाट छिर्ने, यसकै पेरिफेरीमा मात्रै हो नि यिनीहरू, कुन चाहिँ गेटबाट छिर्ने भन्ने कुरो मात्रै हो।
अहिले पनि रवि लामिछानेलाई
जसरी नै सिंहदरबार छिर्नु पऱ्यो, गेट चाहिँ कुन प्रयोग गर्ने।
अहिले पनि आशा छ, प्रचण्ड त जादुगर हुन्, कहाँनिर जादु गरेर फ्याट्टै पासा पल्टाउने हो भनेर कुदिराखेका छ होइन?
मैले देखेँ, अब मैले खुलेर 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 कमजोरी बताउँछु। अब म खुलेर मैले रवि लामिछानेका 3वटा कमजोरी पत्ता लगाएँ।
तिनवटा, जम्मा तिनवटा,
यो बिच जम्मा 3टा,
ए थ्रिपी,
पैसा, पत्नी, पद, यति हो। अरू सब राम्रो छ गुण।
पैसा, पत्नी र पद, यी तीन पले घेरिएका छन् रवि लामिछाने।
पत्नी, पद, यी तिनवटा चाहिँ कमजोरी त्यही रहेछ, नछोड्ने रहेछन्, पाएसम्म नछोड्ने रहेछन्,
पत्नी, पैसा र पद भएदेखि रवि लामिछानेलाई पुग्ने रहेछ भन्ने कुरा स्वतः सिद्ध भयो नि त।
पुग्ने रहेछ। त्यो चाहिँ मैले अहिलेका यो घटनाक्रमले त्यो बतायो।
हिजो मात्रै, अस्ति मात्रै भन्दै थिए सरकारमा गएर नराम्रो काम त के गरे होइन, तर यही पुरानाहरूको लाइनमा उभिएको कारणले गाली खाइयो, अबदेखि त्यस्तो गर्दैन भन्दै थिए अस्ति। हिजो बिहानै कुदेर प्रचण्डको दैलामा देखा पर्यो बा।
कस्तो कुरो, एउटा कुरो रासोपाले, म रासोपालाई पनि सुन्नुहोस् है, अब मेरो सल्लाह त लिँदैनन् होइन, म कुनै पार्टीको झोले होइन, मैले पक्षमा बोल्नु छैन। म जुन राम्रो मलाई लागे राम्रो है, फेरि राम्रो नराम्रो भनेर सबैका दृष्टिकोण फरक हुन्छन्। मलाई काङ्ग्रेसको मलाई नराम्रो लागे पछाडि म काङ्ग्रेसलाई गाली गर्छु, मलाई माओवादीको नराम्रो लागेपछि म त्यो बोल्छु, म रासोपाको नराम्रो लागेको कुरा त्यो उजागर गर्छु, म एमालेको मन नपर्ने कुरा म भनिहाल्छु, त्यो मलाई राप्रपाको नै भनिहाल्छु।
राम्रो लाग्यो पनि भनिहाल्नुहुन्छ फेरि तपाईँ होइन? राम्रो
राम्रो काम भन्यो भनेदेखि राम्रो कामको पनि म सराहना गर्छु, तर राम्रो काममा म सितिमिति सराहना गर्दैन, किनभने यिनीहरूलाई राम्रै गर्न पठाएको हो, जे गर्न पठाएको त्यही गर्दाखेरि के को यिनीहरूलाई धन्यवाद भनिरहनुपर्छ होइन, त्यो जरुरत छैन नि।
किन? ए भने जसले नराम्रो गर्छ त्यहाँ बोधराज न्यौपाने हाजिर छ।
हो, त्यसलाई अम्लो ठडाउने हो। त्यसकारण बोधराज न्यौपानेले गाली मात्रै गरेको हुन्छ 85%मा, 15% बाध्य भएर पनि स्वीकार्नुपर्छ के, जे चाहिए त्यही गरे हुन्छ।
ए अनि।